नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार दर्शकवृन्द, हामी कानुन संवाद कार्यक्रममा छौँ। कानुनको जानकारी सबै जनतालाई थाहा हुनुपर्छ र कानुन बिना कानुनको अज्ञानता अक्षम्य हुँदैन भने जस्तै यो कानुनको अज्ञानताले गर्दाखेरि मान्छेहरू धेरै दुःख पाइराखेको हुन्छन् भन्ने हामी सबैलाई थाहा छँदैछ। र यही कार्यक्रममा हामी कानुन संवाद कार्यक्रममा यो कानुनको जानकारहरूलाई ल्याएर दर्शकवृन्दहरूको माझमा यो कानुनको बारेमा के कसरी छ, कानुनी प्रावधान के छ र नयाँ नयाँ कानुनहरू के छ त्यसको बारेमा हामी छलफल गर्छौँ। र आज हाम्रो माझमा कानुनको जानकार, संविधानको पनि जानकार र कानुनहरू कसरी बनाइन्छ त्यसको बारेमा एक्सपर्टको रूपमा हामी हाम्रो माझमा आउनुभएछ अधिवक्ता मोहनलाल आचार्य सर। स्वागत छ सर।
धन्यवाद विश्वजितजी।
यो कानुन भन्ने कुरा बडा ऊ छ। अहिले त हाम्रो देश एउटा चाहिँ सङ्घीयतामा गइसकेको देश हो, सङ्घीयता अँगालेको पनि देश हो। तीन तहको सरकार छ, संविधानमा त्यो कुराहरू लेखेको छ। प्रदेशले पनि कानुन बनाउने अधिकार छ, स्थानीय तहलाई पनि कानुन बनाउने अधिकार छ र केन्द्रलाई पनि कानुन बनाउने अधिकार छ। यो कानुन कसरी बन्दो रहेछ? जस्तै कानुनहरू हुन्छ, यो कानुन कसरी बन्छ, कानुन बन्ने चाहिँ अवधारणा कसरी हो र यो कानुनको चाहिँ जस्तै नेपालमा यसको सुरुवात कसरी हो अनि यो कानुनहरू कसरी बन्दो रहेछ र कसरी लागू हुँदो रहेछ, यसको बारेमा जानकारी पाउँ।
धन्यवाद विश्वजितजी। यो खास गरी कानुन कसरी बन्छ भन्दा पनि पहिला सुरुमा अलिकति म कानुन नै के हो भन्ने थोरै भन्छु। कानुन चाहिँ खास गरी देशको राज्य व्यवस्था सञ्चालन गर्नको निम्ति, जनताका अधिकारहरूलाई प्रत्याभूति गर्नको निम्ति बनाइने एउटा मेकानिजम हो। त्यो मेकानिजमभित्र कानुनको अगाडि चाहिँ सबै समान हुन्छन् भन्ने मानिन्छ। कानुनभन्दा माथि कोही पनि हुँदैन। जसरी चाहिँ law is the king of the king and end of the end भन्ने मान्यता छ। त्यही मान्यताको आधारमा चाहिँ खास गरी कानुन बनाउँदाखेरि चाहिँ सुरुमा संविधान बन्ने गर्छ, देशको, जसलाई देशको मूल कानुन भनिन्छ। संविधान निर्माण गर्दाखेरि सामान्यतया या त संविधान सभाले संविधान निर्माण गर्छ या कुनै आयोगले संविधान निर्माण गर्छन् र संविधान निर्माण भइसकेपछि जारी हुने प्रचलन हुन्छ। हामीले अहिलेसम्म नेपालमा 7वटा संविधान बनाइसकेका छौँ र यो पछिल्लो संविधान युनिक हिसाबले चाहिँ सहभागितामूलक ढङ्गबाट संविधान सभाले चाहिँ जारी गरेको छ र जुन 2072 सालमा चाहिँ हाम्रो यो पछिल्लो संविधान आएको छ। र योभन्दा अगाडिका हाम्रा अभ्यासहरू, सबै अभ्यासहरू तपाईँले अघि भने जस्तो हामी चाहिँ एकात्मक प्रणालीमा थियौँ र एकात्मक खालको प्रकृतिका कानुनहरू बन्थे र जुन काठमाडौँमा संसदले केन्द्रबाट संसदले कानुनहरू निर्माण गर्थ्यो र देशैभरि लागू हुन्थे। र अहिले चाहिँ हाम्रो यो पछिल्लो सङ्घीय प्रकृतिको संविधान भएको हुनाले चाहिँ अहिले यति बेला नेपालको संविधान 2072को चाहिँ व्यवस्था अनुसार चाहिँ अहिले खास गरी संविधानमा केही अनुसूचीहरू राखिएको छ। त्यो अनुसूचीको आधारमा चाहिँ सङ्घले केही कानुन बनाउने र प्रदेशले केही कानुन बनाउने र चाहिँ स्थानीय तहले केही कानुन बनाउने भनेर हामीले तीन तहलाई नै कानुन बनाउने अधिकार दिएका छौँ र जिम्मेवारी दिएका छौँ। र खास गरी प्रदेश चाहिँ पहिलोपटक हामी कहाँ स्थापना भएको छ र चाहिँ प्रदेशले कानुन बनाउने नै क्रममा पनि थुप्रै कमी कमजोरीहरू भएका छन् र स्थानीय तहमा पनि ती खालका अभ्यासहरू अनुभवहरू थिएनन्। त्यसले गर्दाखेरि अलिकति केही कठिनाइहरू भएको छ। खास गरी जनताहरूले जानकारी पाउनभन्दा अगाडि जब चाहिँ त्यो संसदमा विधेयकको रूपमा टेबलमा चाहिँ आउँछ, प्रस्तुत हुन्छ, त्यस पछाडि मात्रै इभन सांसदहरूलाई पनि त्यस पछाडि मात्रै जानकारी हुन्छ। र कानुन चाहिँ सुरुमा जुन कुनै कानुनको आवश्यकता महसुस भयो भने सम्बन्धित मन्त्रालयले त्यसको उठान गर्छ। त्यसको चाहिँ व्याख्यात्मक टिप्पणीसहित किन आवश्यक पर्यो लगायतका कुराहरू चाहिँ जस्टिफिकेसनसहित चाहिँ कानुन सुरुमा चाहिँ उठान त्यसरी हुन्छ। र त्यस पछाडि मन्त्री परिषदले त्यसलाई चाहिँ त्यो कानुन बनाउन आवश्यक छ कि छैन भनेर चाहिँ इनिसियल एप्रुभल दिन्छ अथवा सुरुको चाहिँ सहमति दिन्छ, जसलाई सैद्धान्तिक सहमति भनिन्छ। त्यो सैद्धान्तिक सहमति प्राप्त गरिसकेपछि बल्ल मस्यौदाको काम सुरुवात हुन्छ। भनेको कानुनको खेसरा बनाइन्छ भनौँ सोझो भाषामा, सजिलो भाषामा ड्राफ्ट बन्छ।
ड्राफ्ट बनाइन्छ।
त्यो ड्राफ्ट बनिसकेपछि त्यो ड्राफ्ट चाहिँ लाई छलफलको निम्ति कानुन मन्त्रालयमा पठाइन्छ र कानुन मन्त्रालयले चाहिँ केही प्राविधिक कमजोरी छ कि छैन भनेर हेर्छ र त्यस पछाडि यदि आर्थिक अर्थसँग सम्बन्धित विधेयक हो अथवा चाहिँ पैसासँग सम्बन्धित विषय चाहिँ वस्तु त्यसमा छ र कति खर्च हुन्छ राज्यको भन्ने विषयमा चाहिँ चेक गर्नको निम्ति अर्थ मन्त्रालयमा पठाइन्छ र त्यसको पनि स्वीकृति आइसकेपछि फेरि चाहिँ त्यसलाई फाइनल मस्यौदा तयार गरिन्छ।
त्यति मस्यौदा तयार गरिसकेपछि अब संसदमा टेबल गर्नुभन्दा अगाडि फेरि सैद्धान्तिक सहमति क्याबिनेटले दिन्छ, भनेको मन्त्री परिषदले दिन्छ र त्यो क्याबिनेटले दिइसकेपछि बल्ल त्यो संसदको सचिवालयमा दर्ता हुन्छ र दर्ता भइसकेपछि सचिवालयले हरेक कानुनको त्यो सम्बन्धित विधेयकको, त्यसलाई पास हुनभन्दा अगाडि विधेयक भनिन्छ, पास भइसकेपछि ऐन हुन्छ त्यो, र त्यो चाहिँ ऐनका विधेयकका प्रतिहरू संसदलाई बाँडिन्छ र बाँडिसकेपछि बल्ल जनताहरूले यस्तो कानुन बन्दै रहेछ भन्ने जानकारी पाउँछन् र थाहा पाउँछन्। सामान्यतया त्यति गर्दा पनि अगाडि पनि चाहिँ सहभागितामूलक ढङ्गबाट सम्बन्धित सरोकारवालाहरूसँग छलफल गर्ने प्रचलन हुन्छ, गर्नुपर्छ भन्ने मानिन्छ। र संसदमा आइसकेपछि त फेरि छलफल गर्ने नै हुन्छ। संसदका पनि संसदको चाहिँ टेबल भइसकेपछि विभिन्न समितिहरूले छलफल गर्ने, संसदभित्रका समितिहरूले छलफल गर्ने, जनताहरूसँग पनि छलफल गर्ने र त्यो चाहिँ ती विधेयकहरूलाई चाहिँ सम्बन्धित चासो हुने व्यक्तिहरूसँग चाहिँ बसेर छलफल गरेर सम्भव भएसम्म देशैभरि छलफल गरेर अनि त्यस पछाडि तिनीहरूको फिडब्याकहरू सहित ल्याएर चाहिँ त्यसलाई फेरि फाइनल चाहिँ मस्यौदा बनाएर अनि संसदको चाहिँ सामान्य बहुमतले पास गर्ने प्रचलन हुन्छ। त्यो चाहिँ सङ्घीय विधेयकको अथवा सङ्घीय ऐनको कुरा भयो। जुन त्यसरी बन्ने कुनै पनि कानुनहरू सङ्घीय संविधानसँग बाजिने गरी गर्न पाइँदैन, बनाउन पाइँदैन। त्यसले गर्दा हो संविधानमै लेखिएको छ र संविधानसँग बाजिने गरी कुनै पनि ऐन बन्दैनन् र त्यो ऐनसँग फेरि चाहिँ ऐन चाहिँ त्यसरी संसदले बनाउँछ र त्यही कुरा प्रदेशको हकमा पनि लागू हुन्छ।
संविधानकोमै लेखेको छ त्यो कुरा त बन्दैन।
प्रदेशले बनाउने कानुन पनि प्रदेशको चाहिँ सम्बन्धित मन्त्रालयबाट उठान हुन्छ र त्यसपछि प्रदेशको चाहिँ संसद सचिवालयमा चाहिँ त्यो विधेयक टेबल हुन्छ र त्यो सांसदहरूलाई बाँडिन्छ र त्यसरी नै बनाइन्छ। र स्थानीय तहको हकमा पनि लगभग प्रक्रिया त्यही हो, किनकि कार्यपालिका गाउँपालिका वा नगरपालिकामा कार्यपालिका पनि छ र गाउँसभा वा नगरसभा भनेको विधायिका हो।
विधायक हो।
विधायिकाले कानुनलाई पास गर्छ र कार्यपालिकाले त्यसलाई टेबल गर्छ सुरुमा, खास गरी सरकारी विधेयकको रूपमा। र खास गरी यहाँहरूलाई के जानकारी गरौँ भन्दा अर्थसँग जोडिएको आर्थिक विधेयक र सुरक्षासँग सम्बन्धित विधेयकहरू चाहिँ सामान्यतया सरकारी विधेयक मात्रै हुन्छन्। ती विधेयकहरू चाहिँ सामान्य एउटा व्यक्तिले, सांसदले चाहिँ प्रस्तुत गर्न पाउँदैन। त्यो बाहेकका अरू जुनसुकै विषयमा पनि हरेक सांसदहरूले एउटा विधेयक चाहिँ संसदमा पेश गर्न पाउँछन्। र हाम्रो अभ्यासमा अहिलेसम्म नेपालकै अभ्यासमा चाहिँ 3वटा मात्रै त्यस्ता विधेयकहरू चाहिँ व्यक्तिगत गैर सरकारी विधेयकको रूपमा चाहिँ व्यक्तिगत विधेयक प्रस्तुत गरेर पास भएका छन्। त्यो बाहेक अरू अहिले अभ्यास अहिलेसम्म त्यस्तो खालको अभ्यास छैन, जब हुनुपर्थ्यो त्यो। र त्यस पछाडि ऐन बनिसकेपछि त्यो ऐनसँग नबाजिने गरी त्यसलाई फेरि कार्यान्वयन गर्नको निम्ति ऐनले चाहिँ सब्सट्यान्सिभ ल मानिन्छ हामीले, त्यसमा अधिकार दिएको हुन्छ र चाहिँ नियमावलीले चाहिँ त्यस पछाडि नियमावली बन्छ। नियमावली सामान्यतया सरकारले बनाउँछ। सरकारले बनाउने नियमावली त्यो पनि संसदले प्रत्यायोजित व्यवस्थापन भन्छौँ हामीले, संसदले दिएको अधिकार प्रयोग गरेर सरकारले बनाउने हो। र नियमावली बनिसकेपछि बल्ल कार्यान्वयन हुन्छ कानुन चाहिँ। त्यसैले गर्दा कानुन के हो भन्ने कुरा बुझ्नको निम्ति कम्प्लिटली संविधान, ऐन र त्यस पछाडि नियमावली, र कहिलेकाहीँ नियमावली मात्रै नपुगेर कार्यविधिहरू पनि बनाइन्छ र विनियमहरू पनि बनाइन्छ। त्योभन्दा तल रहेर सामान्यतया कार्यविधि सम्बन्धित विभागले बनाउँछ र विनियमहरू चाहिँ सम्बन्धित चाहिँ निकायले जसले त्यहाँ कार्यान्वयन गर्ने हो उसैले बनाउने प्रचलन हुन्छ। यसरी कानुनको चाहिँ एउटै ठ्याक्कै कानुन भन्नाले यही हो भनेर बुझ्न गाह्रो हुन्छ सामान्य मान्छेहरूलाई। त्यो एउटा कम्पोजिट रूपमा चाहिँ बन्ने गर्छ। यसरी चाहिँ यसको प्रक्रिया त्यही हो।
कानुन बनाउने यस्तै प्रक्रिया हो। अब यो मानव जस्तै तपाईँले बडा राम्रो कुरा भन्नुभयो, कानुन कसरी बन्छ के बन्छ, र यो कानुन बनाउँदाखेरि सरोकारवाला व्यक्ति नागरिक समाजसँग यो सहकार्यहरू गरेर उनीसँग छलफल गराउनु पर्ने त्यस्तो हुन्छ कि हुँदैन, के छ?
निश्चय पनि यो दुईटा कारणले, एउटा त कानुनलाई भोलि कार्यान्वयन गर्नुपर्छ, कानुन त बनाएर मात्रै हुँदैन। जस्तो हामी कहाँ चाहिँ कानुन कतिपय कानुन छन् जुन कार्यान्वयन भएका छैनन्।
हुँदैन, लागू गराउनु
मैले यहाँलाई एउटा उदाहरण दिन्छु। हामी कहाँ सामाजिक व्यवहार सुधार ऐन 2033 छ।
त्यति छ
त्यो सामाजिक व्यवहार सुधार ऐन 2033 प्र्याक्टिकल भएन, त्यसैले गर्दा चाहिँ हाम्रो संस्कारसँग पनि जोडिएर आएन, त्यसैले गर्दा त्यो कार्यान्वयन भएकै छैन।
भएन।
इभन न्यायाधीशले पनि त्यसलाई कार्यान्वयन गरिरहनु भएको छैन, अरूको त कुरै छोडौँ, मन्त्रीहरू, सांसदहरू, न्यायाधीशहरू कसैले पनि कार्यान्वयन गर्नुभएको छैन, तपाईँ हामीले पनि गरेका छैनौँ।
मन्त्रीहरूले पनि गरिराख्नु भयो, बिहा गर्नुहुन्छ, जन्ती गर्नुहुन्छ, गरेको छैन।
जस्तो त्यहाँ उदाहरण म के दिउँ भने हाम्रो चाहिँ त्यो सामाजिक व्यवहार सुधार ऐनमा के छ भने विवाह गर्दा वा चाहिँ मृत्यु संस्कारमा 10,000 भन्दा बढी खर्च गर्न नपाइने र 51 जना भन्दा बढी जन्ती र मलामी लान नपाइने भन्ने छ।
हजुर, पाइने नपाइने भन्ने छ।
अब 10,000मा अहिले कसले विवाह उम्काउँछ र कहीँ पनि उम्किएको छैन एउटा। दोस्रो चाहिँ 51 जना जन्ती त हामीले रोक्न सकौँला कानुन मान्छु भन्यो भने, तर मलामी त रोक्न सक्दैनौँ किनकि बोलाएर आउने होइन।
हजुर, सक्दैन, होइन।
त्यसले गर्दा कतिपय व्यवहारिक भएनन् कानुन भने कार्यान्वयन हुँदैन एउटा। दोस्रो चाहिँ तपाईँ सरकारवालाहरू चाहिँ छलफलमा भाग लिए भने चाहिँ म पनि त्यसको चाहिँ कहीँ न कहीँ कानुन बनाउने कुरामा संलग्न थिएँ भन्ने हुन्छ, उसले चाहिँ त्यसको संरक्षण गर्नको निम्ति दायित्व भूमिका निर्वाह गर्छ। तेस्रो चाहिँ भोलि नागरिक समाजहरू नै हुन् जसले चाहिँ जनताहरूसम्म चाहिँ सबै कुराहरू पुर्याउने। त्यसले गर्दाखेरि सम्बन्धित क्षेत्रका मान्छेहरू, नागरिक समाज विज्ञहरूलाई चाहिँ नराखिकन अथवा छलफल नगरिकन गरिएका बनाइएका कानुनहरू अपुरो हुन्छन्, किनकि वास्तवमा चाहिँ व्यवहारमा काम गर्दै जाँदाखेरि चाहिँ समस्याहरू भोगेका त तिनी मान्छेहरू बढी हुन्छन्।
त्यसले गर्दा कहिलेकाहीँ टेबलमा बसेर बनाइएका कानुनहरू कार्यान्वयन नहुने चाहिँ बढी चाहिँ सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ कार्यान्वयनकै लागि पनि र चाहिँ अनरसिपको लागि दुईवटा कारणले गर्दाखेरि सकेसम्म बढी वाइडर चाहिँ छलफल गरेर कानुन बनाइयो भने त्यो कार्यान्वयन हुन्छ।
नागरिक समाजसँग, नागरिक समुदायसँग हैन छलफल गराएर गराउनै पर्छ।
नागरिक समाजसँग जसले चाहिँ सम्बन्धित नागरिक समाजमा पनि विभिन्न क्षेत्रहरू छन्, ती क्षेत्रहरूमध्ये चाहिँ जुन नागरिक समाजले जुन विषयमा चाहिँ बढी काम गरेको छ उहाँहरूसँग वाइडर रूपमा देशभरि नै छलफल गरेर मात्रै कानुनहरू पारित गरियो वा चाहिँ निर्माण गरियो भने भोलि कार्यान्वयन गर्न पनि तिनै नागरिक समाजले सपोर्ट गर्छन्।
क्षेत्रहरू छ। यो सङ्घीय संसदको जस्तै यो सङ्घीय संसद जो हुन्छ, सङ्घीय संसदको काम के कानुन बनाउने काम हो कि बाटो बनाउने काम हो?
होइन, सङ्घीय संसदको काम वा त्यो चाहिँ चाहे सङ्घीय संसद भन्नुहोस्, चाहे प्रादेशिक संसद भन्नुहोस् वा स्थानीय तहको पनि विधायिका भन्नुहोस्, अब सभा, गाउँसभा, नगरसभाहरूको काम चाहिँ कुनै पनि हालतमा बाटो निर्माण गर्ने, पुल बनाउने अथवा भवन बनाउने होइन, कानुन नै बनाउने हो।
प्रदेश विधायिका भन्नु
हामी कहाँको विडम्बना पहिलेदेखि के भयो भन्दा निर्वाचनको प्रचार प्रसारको समयमा पनि मैले यो बाटो बनाइदिन्छु, पुल बनाइदिन्छु, के गर्छु भन्ने हुन्छ।
घोषणापत्रमै त्यही हुन्छ त्यो।
जबकि हुन त संसदीय प्रणालीमा कहिलेकाहीँ तिनै सांसदहरू मन्त्री हुने भावनाले भन्न त मिल्छ, भन्नै नमिल्ने त होइन, तर चाहिँ सांसदको मूल काम भनेको, विधायिकाको काम भनेको कानुन बनाउने हो, कार्यपालिकाको काम कानुन इम्प्लिमेन्ट गर्ने अथवा त्यसलाई कार्यान्वयन गर्ने हो, र त्यस पछाडि न्यायपालिकाको काम चाहिँ त्यसको व्याख्या गर्ने र न्याय नपाएको व्यक्तिहरूलाई चाहिँ न्याय दिने हो।
मन्त्री बन्यो मिल्छ मिल्छ कानुन व्याख्या गर्ने हो। हजुर, न्याय दिने हो।
त्यसले गर्दा शक्ति पृथकीकरणको चाहिँ अवधारणा त्यसरी नै आएको। तीनवटा अङ्गको शक्ति तिनतिर बाँडिएको हुन्छ, जसले गर्दा कहिलेकाहीँ चेक एन्ड ब्यालेन्स पनि हुन्छ, तर अधिकांश चाहिँ जसले जे काम गर्ने त्यही गर्नुपर्छ। जसले जे काम गर्ने हो त्यही नगरेकै कारणले हामी कहाँ थुप्रै समस्याहरू आएका, भ्रष्टाचारहरू हुनेदेखि लिएर थुप्रै कुराहरू हुने गरेका छन्।
हजुर, त्यो स्थिति छ। अब यो जस्तै बडा राम्रो कुरा सरले भन्नुभयो, सङ्घीय संसद कुनै पनि संसदको काम के हो भने कानुन बनाउने, नीति निर्माण गर्ने, जसले देश विकास हुन सक्छ भन्ने हो। तर हाम्रो बुझाइ के छ दर्शकवृन्द कि हामी चाहिँ बाटो बनाउने, कुलिसा बनाउने यस्ता कुराहरू यहाँ सोचाइ आइराखेको छ। अनि अहिले यो प्रदेशलाई पनि कानुन बनाउने दियो, अनि स्थानीय तहलाई पनि कानुन बनाउन दियो। अब केन्द्रले मानौ त्यस्तो कुनै कानुन बनाएको छैन भने प्रदेशले या स्थानीय तहले आफ्नो कानुन बनाउन सक्ने अधिकार के छ यसमा संविधानको हिसाबले?
एकदमै राम्रो कुरा उठाउनुभयो। अनि संविधान चाहिँ खास गरी सङ्घीय प्रणाली र एकात्मक प्रणालीको दुईटा बिचको फरक के मात्रै हो भन्दा कतिपय एकात्मक प्रणाली अत्यन्तै विकेन्द्रीकृत पनि हुन सक्छन्। भनेको एकात्मक प्रणाली छ तर तल शक्ति एकदमै बढी भएको, स्थानीय तह वा बिचको तहमा चाहिँ शक्ति बढी भएका, अनि कतिपय सङ्घीय प्रणालीहरू चाहिँ अत्यन्तै केन्द्रीकृत पनि छन्। प्रणाली त सङ्घीय हो तर केन्द्रमै बढी पावर हुने त्यस्तो चाहिँ हुन्छ। र हामी कहाँको चाहिँ सङ्घीय प्रणालीमा चाहिँ के हो भने अहिले चाहिँ यति बेला चाहिँ यो सङ्घीयतामा के भनिन्छ भने सहशासन र स्वायत्त शासन दुइटै हुनुपर्छ, त्यसको कम्पोजिट भाग हो भनेर मानिन्छ। स्थानीय के अरे प्रदेशहरूले चाहिँ शासन व्यवस्था आफ्नो हिसाबले सञ्चालन गर्छन्, त्यो चाहिँ के अरे खास गरी स्वायत्त शासन अन्तर्गत मानिन्छ त्यसलाई। र त्यस पछाडि फेरि सङ्घीय संसदको माथिल्लो सदनमा प्रदेशहरूका प्रतिनिधि पनि हुन्छन्, त्यसले गर्दा त्यो सहशासन पनि हो। त्यसले गर्दा चाहिँ हामीले चाहिँ नजिकबाट चाहिँ जनताका पिरमर्गाहरू के हुन्, समस्याहरू के हुन्, कसरी सम्बोधन गर्ने, त्यसलाई चाहिँ स्थानीय तहसम्म र प्रदेश तहसम्म पनि चाहिँ कानुन बनाउने र त्यसलाई कार्यान्वयन गर्न सक्यौँ भने चाहिँ जम्मै कुरा चाहिँ केन्द्रीकृत हुँदैनन् भन्ने मानिन्छ। त्यसैले गर्दा तल अधिकार दिएको। मैले एउटा उदाहरण दिन्छु यहाँलाई। यो सङ्घीय प्रणालीको बहस हुँदै गर्दा अथवा छलफल गर्दै गर्दाखेरि चाहिँ एकजनाले के भन्नुभयो भने, ठुलै एउटा राजनीतिक दलको नेताले के भन्नुभयो भन्दा एउटा ठुलो घैँटो छ, त्यो ठुलो घैँटोलाई फोरेर अनि त्यस पछाडि फेरि जोड्छौँ, जोडेर चाहिँ राम्रो घैँटो बन्छ भन्ने कस्तो कल्पना हो भन्नुभएको थियो।
कस्तो हो?
हामीले त्यति बेला के भन्यौँ भन्दा खास गरी यो काठमाडौँमा एउटा ठुलो घैँटो छ, त्यहाँ चाहिँ दार्चुलाका मान्छे वा के अरे जाजरकोटका मान्छे वा चाहिँ हुम्लाका मान्छेहरूले गएर पानी सारेर खान सकेन, त्यसले गर्दा कम्तीमा यता पनि सानसाना मटुला भए पनि राखौँ भने हो। भनेको यो चाहिँ सङ्घीय प्रणाली भनेको कुनै देशै छुट्याउने फोर्ने वा त्यस्तो खालको विषय होइन। त्यसले गर्दाखेरि चाहिँ नजिक चाहिँ जनताकै नजिक चाहिँ कुनै त्यो खालको सेवा सुविधा प्राप्त होस् ताकि जनताले त्यहीँबाट एक्सेस त सजिलो हुन्छ नि त, त्यहीँबाट प्राप्त गर्न सक्छन् भने मात्रै हो।
सजिलो हुन्छ।
त्यसले गर्दा सङ्घीय प्रणाली केन्द्रीकृत पनि हुन्छ, विकेन्द्रीकृत पनि हुनसक्छ। एकात्मक प्रणाली पनि केन्द्रीकृत पनि हुन्छ, विकेन्द्रीकृत पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो प्रणालीमै दोष देख्ने भन्दा पनि यसभित्रबाट चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ कहाँ कहाँ कमजोरी छन् त्यसलाई केलाएर हामीले चाहिँ फिडब्याकहरू दिन सक्यौँ भने त्यो चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ।
अनि यो जुन स्थानीय निकायलाई पहिला त थिएन सायद कानुनमा व्यवस्था, योभन्दा अगाडि पनि स्थानीय निकायको थियो, गाविसको सिस्टम थियो, त्यसलाई कानुन बनाउने अधिकार थियो कि थिएन?
थिएन।
थिएन।
पहिला चाहिँ हामीले कानुन बनाउने अधिकार मैले अघि सुरुमै भने सङ्घीय संसदले वा चाहिँ त्यति बेला सङ्घीय भन्दैन थियो,
हजुर, नेपालको संसद।
नेपालको संसदले काठमाडौँमा बसेर कानुन बनाउँथ्यो, त्यति मात्रै थियो।
हजुर,
जब हामी एकात्मक प्रणालीमा थियौँ त्यति बेला त्यो खालको प्रावधान थियो। जब हामी सङ्घीय प्रणालीमा गयौँ अब चाहिँ कानुन बनाउने अधिकार चाहिँ सङ्घलाई पनि भयो, प्रदेशलाई पनि भयो र स्थानीय तहलाई पनि भयो। तर त्यहाँ चाहिँ हामीले विचार गर्नुपर्ने कुरा के हो भन्दा संविधानभित्रै सङ्घीय प्रणालीको फरक के मात्रै हो भन्दा संविधानमै अनुसूचीमा सङ्घको अधिकार यति हुने, प्रदेशको अधिकार यति हुने र स्थानीय तहको अधिकार यति हुने भन्ने हुन्छ, सूचीमै हुन्छ।
अनुसूचीमा त्यो खुला लेखेको छ एकदम। हजुर।
जबकि एकात्मक प्रणालीमा त्यस्तो खालको संविधानमै सूची राखिँदैन, त्यो चाहिँ ऐनले अथवा अरू कानुनहरूले व्यवस्था गर्छन् कसको अधिकार कति हुन्छ भनेर।
अच्छा।
एउटा दोस्रो पोइन्ट के हो भन्दा अब सङ्घले चाहिँ केही सूचीहरूमा चाहिँ सङ्घले कानुन बनाउने हो, त्यहाँ चाहिँ प्रदेशले बनाउँदैन। ती अधिकारका सूचीहरूमा प्रदेशलाई केही सूचीहरू दिएको छ, प्रदेशले ती सूचीमा मात्रै बनाउने हो, सङ्घीय सूचीमा बनाउने होइन। र स्थानीय तहलाई चाहिँ खास गरी केही अधिकारहरू केही सूचीहरू दिएको छ, जस्तो 22वटा विषयहरू दिएको छ, ती 22वटा विषयमा स्थानीय तहले कानुन बनाउन पाउँछन्।
22वटा
तर हामीले ख्याल गर्नुपर्ने कुरा के हो भन्दा त्यहाँ चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको साझा सूची भन्ने पनि छ। त्यो साझा सूचीका विषयहरू चाहिँ सामान्यतया चाहिँ सङ्घले चाहिँ अथवा माथिल्लो चाहिँ सङ्घले चाहिँ कानुन नबनाइकन एकैचोटि स्थानीय तहले बनाउन मिल्दैन, बनाउन हुँदैन हो।
साझा सूची छ। ए, साझा सूची अनुसारले बनाउन मिल्दैन।
त्यहाँ पनि एउटा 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 चाहिँ टेक्निकल कुरा के छ भन्दा रेजिडुअल पावर भनिन्छ। रेजिडुअल पावर भनेको के हो भन्दा यदि सङ्घ प्रदेश र स्थानीय तहको कुनै पनि सूचीमा कुनै चिज छैन, एकछिनलाई मानौँ राखिएको छैन, तर विषय आयो, त्यो विषयवस्तु आयो, कानुन बनाउनु पर्ने हो भयो वा कार्यान्वयन गर्नुपर्ने भयो भने चाहिँ त्यो कसले गर्ने, सङ्घले गर्ने कि प्रदेशले गर्ने कि स्थानीय तहले गर्ने भन्दाखेरि चाहिँ त्यो चाहिँ सामान्यतया कसलाई रेजिडुअल पावर दिएको छ त्यसैले गर्ने भन्ने हुन्छ।
छैन भने विषय आयो।
हाम्रो संविधानमा त्यस्तो ठाउँमा चाहिँ सङ्घलाई त्यो अधिकार दिएको छ र त्यस्तो ठाउँमा सङ्घले गर्छ। त्यो बाहेक अरू कुराहरूमा चाहिँ साझा सूचीहरूमा चाहिँ प्राय चाहिँ सङ्घले बनाउँछ र सङ्घले बनाइसकेपछि प्रदेशले बनाउँछ र त्यस पछाडि स्थानीय तहले बनाउँछ। हामी यहाँ कन्फ्युजन के भएको छ भन्दा कतिपय शिक्षासँग सम्बन्धित ऐनहरू, स्वास्थ्यसँग सम्बन्धित ऐनहरू चाहिँ के भएको छ भन्दा 2028 सालको शिक्षा ऐन छ हामी कहाँ, त्यो शिक्षा ऐन चाहिँ अहिले सङ्घीय प्रणाली अन्तर्गत फिट हुँदैन अनि सङ्घले कानुन बनाएकै छैन।
शिक्षासँग सम्बन्धित यहाँ स्थानीय। हजुर। अच्छा, बनाएको छैन,
त्यो चाहिँ खास गरी शिक्षाको ओभरअल अधिकार सङ्घलाई दिएको छ, सङ्घले नबनाइकन प्रदेशले बनाउनु पाएन, प्रदेशले नबनाएसम्म स्थानीय तहले बनाउनु पाएन, अनि कार्यान्वयन गर्ने स्थानीय तहले, अनि समस्या भएको छ।
स्थानीयले बनाउनु पाएन। धेरै मुद्दाहरू पनि आएको छ सर। हजुर।
त्यसले गर्दाखेरि यस्ता खालका कुराहरूमा, यस्ता खालका तत्काल गर्नुपर्ने कुराहरूमा सङ्घले चाहिँ छिटो प्रायोरिटी दिएर बनाउने र यदि बनाएको छैन भने स्थानीय तह र प्रदेशले सङ्घलाई प्रेसर दिने, तुरुन्त बनाऊ किनकि हामी अड्क्यौँ भनेर, र त्यस पछाडि त्यही आधारमा चाहिँ प्रदेशले पनि बनाइहाल्ने र चाहिँ स्थानीय तहलाई बनाउनलाई सजिलो बाटो खोलिदिने गर्नुपर्छ।
प्रेसर दिने हो,
त्यो भएन भने चाहिँ तपाईँ हामी नागरिक समाजका मान्छेहरूले पनि त्यसको निम्ति प्रेसर गर्नु जरुरी छ, जसले गर्दा जहाँ फिल्डमा अड्किएको छ त्यो अड्किएको कुरालाई चाहिँ छिटो फुकाउनुको निम्ति काम गर्नुपर्छ। किनकि जहिले पनि सङ्घ वा प्रदेश वा चाहिँ स्थानीय तह सबै निकायहरू चाहिँ पोलिटिकल निकायहरूले चाहिँ आफ्ना प्रायोरिटी मात्रै हेर्छन्, जनताको प्रायोरिटी हेर्ने सम्भावना कम हुने भयो हुनाले प्रेसर चाहिँ त्यसरी दिन जरुरी हुन्छ भन्ने लाग्छ।
कम हुने भयो। एकदम बडा महत्त्वपूर्ण कुरा सरले भनिराख्नुभएछ र बताइ पनि राख्नुभएछ। यो स्थानीय तहको अधिकार र स्थानीय तहले के के कानुन बनाउनुपर्छ। अब यहाँ स्थानीय तह धेरै भयो, स्थानीय तह आइसकेपछि उसले आफ्नो जुन गर्नुपर्ने प्रदेशको काम अनुसारले या आफ्नो स्थानीय तह अनुसार स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जुन गर्नुपर्ने कामहरू, जस्तै उसले जे जे कानुन बनाउनु पर्ने त्यो त आफ्नो ठाउँमा बनाइ पनि राखेछ अब पनि। तर कहिले कहिले के हुन्छ सर, यो चाहिँ कुनै कुनै स्थानीय तहले के गर्छन् भने पहिला कार्यविधि बनाइदिन्छन्, ऐन बनाउँदैनन्। यो ऐन नियमावली कार्यविधि पहिला के बनाउनुपर्छ स्थानीय तहलाई, यस्ता चाहिँ कुराहरू के के छ यसो भनिदिनुपर्छ सरले।
धन्यवाद, बडा राम्रो प्रश्न उठाउनुभयो र मैले पनि धेरै ठाउँमा देखेँ ती खालका कुराहरू। खास गरी यसको सिक्वेन्सियल अर्डर के हो भने सुरुमा चाहिँ संविधान त संविधान भइहाल्यो, त्यो चाहिँ देशभरिकै लागि एउटै हुन्छ र संविधान फरक फरक प्रदेशहरूले अलग बनाउँदैनन् र बनाउन मिल्दैन।
संविधान एउटै
तर अन्य कानुनहरूको सन्दर्भमा चाहिँ पहिला पोलिसी बनाइन्छ, जसलाई हामी नेपालीमा नीति भन्छौँ।
नीति भन्छौँ,
नीति बन्नुपर्छ। नीति भनेको त्यो चाहिँ प्रदेशको सरकारको वा सङ्घीय सरकारको होस् वा स्थानीय तहको सरकारको होस्, ओभरअल त्यो विषयको चाहिँ नीति के हो, सोच के हो, कुन सोचको आधारमा अगाडि बढ्ने हो भन्ने चाहिँ सोचको आधारमा पहिला नीति बनाउनु पर्यो।
सोचको आधारमा कानुन बनाउने हो।
अनि नीति बनिसकेपछि त्यो नीतिको आधारमा चाहिँ एउटै नीतिमा तिन चारवटा कानुन पनि बन्न सक्छन् यदि आवश्यक भयो भने, भएन भने एउटै कानुन मात्रै पनि बन्न सक्छ।
पहिला नीति बनाउनु,
त्यसले गर्दाखेरि चाहिँ नीतिको आधारमा चाहिँ बल्ल ऐन बनाउने हो। अनि ऐन बनिसकेपछि त्यो ऐनलाई कार्यान्वयन कसरी गर्ने त?
त्यो
त्यसले त चाहिँ ऐनले त अधिकार मात्रै दिन्छ, कार्यान्वयन गर्ने कहाँ हो, कुन अदालतमा मुद्दा दिने हो, कहाँ गएर त्यो सेवा पाइन्छ, सुविधा कसले दिने हो, स्थानीय तहको भने वडाले दिने हो कि अर्को कसैले दिने हो भनेर त्यो चाहिँ त्यसको कार्यविधि तय गर्ने गरी नियमावली बनाइन्छ।
अधिकार हो, नियमावली
अनि नियमावलीले मात्रै पुगेन भने मात्रै अन्य कार्यविधिहरू लगायतका ऊहरू चाहिँ के अरे विनियमहरू कार्यविधिहरू बनाउने हो।
लगा
त्यसले गर्दा हामी कहाँ चाहिँ सुरुमै कार्यविधि बनाउने वा के अरे नियमावली बनाउने चाहिँ प्रचलन जुन चाहिँ उल्टा प्रचलन हो। जब तपाईँसँग चाहिँ पोलिसी नै छैन, तपाईँसँग ऐन नै छैन, त्यस पछाडि त्यसको ऐनै नभएका चिजको कार्यविधि कसरी बनाउनुहुन्छ?
ए
त्यो त ऐनमा टेकेर ऐनका हरेक धाराहरूलाई कार्यान्वयन कसरी गर्ने भन्ने चिज हो कार्यविधि भने अथवा नियमावली भने त त्यही हो।
हो, त्यही हो, त्यही हो
अब तपाईँसँग ऐन छैन, त्यस पछाडि कार्यविधि चाहिँ छ, अनि के आधारमा, के को लागि?
कार्यविधि।
यो चाहिँ उल्टा भएको छ जुन चाहिँ गलत हो। सम्भवतः अब हामी कहाँ भर्खरै सङ्घीय प्रणाली सुरुवात भएको हुनाले बुझाइको कमी पनि भएको हुनसक्छ एउटा। दोस्रो चाहिँ हामी कहाँ ह्युमन रिसोर्सको पनि अभाव छ, स्थानीय तहमा पर्याप्त चाहिँ ह्युमन रिसोर्स छैन।
त्यो भइसकेपछि तत्काल फेरि काम गर्न पर्ने पनि छ, जनताहरूलाई देखाउनु पर्ने छ, त्यो बाध्यता छ, हामी बुझ्छौँ।
तत्काल काम गर्नु पर्ने हो।
तर बिस्तारै त्यसलाई सुधार गर्दै लानुपर्छ र हामी सिभिल सोसाइटीको मान्छेहरूले पनि सम्भव भएसम्म म नेपाली नागरिक हो, त्यसले गर्दा मैले सहयोग गर्नुपर्छ भन्ने चाहिँ भावनाको विकास पनि सँगसँगै गर्न जरुरी छ। कतैबाट फन्डिङ आए पनि नआए पनि मैले मेरो तर्फबाट कति सक्छु त्यो त्यति सहयोग गर्छु भन्ने भयो भने हाम्रा स्थानीय तहहरू अथवा सङ्घीय प्रणालीले स्मुथली काम गर्न सक्ने सम्भावना हुन्छ। नभए यही सिस्टमले चाहिँ फेरि अर्को फ्रस्ट्रेसन जन्माउने सम्भावना पनि हुन्छ। त्यसले गर्दा बडा सचेत भएर अगाडि जान सक्यौँ भने मात्रै हामीले सिस्टमलाई अगाडि बढाउन सक्छौँ। नभए हाम्रो पुस्ताले सधैँभरि संविधान फेर्दै बस्दै गर्ने बाहेक अरू केही हुँदैन।
त पहिला नीति बनाउनु पर्यो, कुनै काम गर्नु छ भने नीति बनाउने, ऐन बनाउने, त्यसपछि नियमावली बनाउने, अनि त्यसपछि कार्यविधिहरू यताउता बनाउने।
पहिला नीति, त्यस पछाडि ऐन बनाउने र त्यस पछाडि हो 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 हो
तर यहाँ उल्टो भइरहेको स्थिति छ हैन। अब यो स्थानीय तहले चाहिँ आफ्नो कामहरू गर्दाखेरि, नीति नियमहरू बनाउँदाखेरि जुन एउटा समितिहरू हुन्छ, विधायन समिति, त्यहाँबाट लग्नुपर्ने यस्ता कुराहरू, त्यसपछि नागरिक समाजसँग छलफल गराउनुपर्ने, सरोकारवालासँग बैठक गर्नुपर्ने, यस्ता कुराहरू अहिले यो स्थितिमा नभइरहेको स्थिति छ। आफैले कानुन बनाइदिन्छन्, आफैलाई थाहा हुँदैन हामीले बनायो के भन्ने कुरा के।
एकदमै राम्रो कुरा उठाउनुभयो। खास गरी यो पार्टिसिपेटरी ल मेकिङ प्रोसेस भन्छ अङ्ग्रेजीमा, सहभागितामूलक कानुन निर्माण प्रक्रिया चाहिँ किन पनि आवश्यक हो भन्दा दुईवटा तिनवटा कारणले।
हजुर, हो,
एउटा त तपाईँको भोलि कार्यान्वयन गर्ने निकाय त त्यही हो, त्यहीँ गएर लागू गर्ने हो।
त्यही हो।
फेरि जनता जसले चाहिँ त्योसँग सम्बन्धित, त्यो विषयसँग सम्बन्धित उनीहरूले चाहिँ पीडा भोगिरहेका छन् अथवा अप्ठ्यारो महसुस गरिरहेका छन्, उनीहरूले कार्यान्वयन गर्नको निम्ति हामी पनि संलग्न थियौँ र हाम्रा कुरा पनि त्यहाँ परेका छन् भन्ने बुझाइ भयो भने तपाईँ त्यो कार्यान्वयन गर्नको निम्ति स्थानीय तहलाई अथवा प्रदेशलाई होस् वा सङ्घीय संसदलाई होस्, सरकारलाई होस्, उनीहरूले सहयोग गर्छन्, दिलो ज्यान दिएर सहयोग गर्छन्। जस्तो यहाँहरूलाई एउटा उदाहरण दिन्छु, करिब करिब 1776तिर अमेरिकी संविधान बन्यो। अमेरिकी संविधान बन्दाखेरि चाहिँ अहिले पनि अमेरिकी संविधान बनाउने पुस्तालाई फाउन्डिङ फादर भन्ने चलन छ र हरेक अमेरिकी नागरिकले संविधानको डिफेन्ड गर्छन्। कसैले यदि बाहिरको मान्छेले तिम्रो संविधानमा यो भएन भन्यो भने तत्काल डिफेन्ड गर्छ। हामीले गर्दैनौँ। किन गर्दैनौँ भन्दा हाम्रो अनरसिप कम भयो, हामीले त्यसको आफ्नोपन महसुस गरेनौँ।
अनरसिप कम,
किन गरेनौँ भन्दा हामीले सहभागी गराइएन, मतलब चासो त्यहाँनिर हो।
चासो त्यहाँ
त्यसले गर्दा सहभागी बनाउँदा घाटा केही हुँदैन, त्यो फाइदै हुन्छ र उनीहरूका आफ्ना सरोकारका कुरा पनि जान्छन्, कतै कमजोरी भएर भने सच्याउने अवसर पनि पाइन्छ र नागरिकहरूलाई पनि चाहिँ संलग्न बनाइयो भन्ने पनि हुन्छ।
सच्याउँछ हो। हजुर हजुर,
त्यसले गर्दा भोलि कार्यान्वयन गर्नलाई सजिलो हुन्छ। आखिरी कार्यान्वयन गर्ने निकाय त त्यही हो।
त्यही हो।
तपाईँ कानुन त बनाइदिनु भयो, कार्यान्वयन गर्न सक्नु भएन भने त दण्डले मात्रै त काम गर्दैन।
दण्डले हुँदैन, दण्ड
दण्डले मात्रै हुने भए त जहाँ मृत्युदण्डका चाहिँ व्यवस्थाहरू कानुनमा राखिएको छ त्यो त अपराधी नहुनुपर्ने हो नि त, त्यस्तो त छैन।
हो, छैन छैन, बस।
त्यसले गर्दा अपराध त भएकै छन्। त्यसले गर्दा त्यो कार्यान्वयन गर्नको निम्ति पनि कानुनलाई चाहिँ स्ट्रिक्टली फलोअप गर्नको निम्ति पनि तपाईँ सकेसम्म सहभागितामूलक ढङ्गबाट कानुन निर्माण गर्नुभयो भने सजिलो हुन्छ। त्यो आफ्नै लागि सजिलो हो भन्ने बुझ्न जरुरी छ। त्यसलाई बोझ ठानियो भने, जनप्रतिनिधिहरूले बोझ ठान्नुभयो भने उहाँहरूलाई भोलि कार्यान्वयन गर्न झन् चाहिँ कठिनाइ हुन्छ, गाह्रो हुन्छ। यसलाई यसरी बुझ्यो भने सुल्टो हुन्छ भन्ने लाग्छ मलाई।
दर्शकवृन्द, हामी कानुन संवाद कार्यक्रममा छौँ र हाम्रो बिचमा हुनुहुन्छ मोहनलाल आचार्य सर। उहाँ कानुनको जानकार र संविधानको जानकार र कानुन मसौदाहरू कसरी हुन्छ, कानुन भनेको के हो, प्रदेशले, स्थानीय सरकारले र केन्द्रले कसरी कानुनहरू बनाउँछ भनेर बारेमा हामी छलफल गर्दैछौँ। दर्शकवृन्द, अब यो कानुनहरू जुन हो, यो कानुन त एकदम बनाउँछ, नीति निर्माण पनि हुन्छ, ऊ पनि हुन्छ, सबै कुरा हुन्छ। र कानुन बनाउँदाखेरि जुन यो आफ्नो चाहिँ कुराहरू हुन्छ, मान्छेको कुराहरू हुन्छ, नागरिकको कुरा पनि त्यहाँ आओस्। जस्तै अहिले के छ भने यो स्थानीय सरकार सञ्चालन ऐन र कानुन निर्माण बनाउने प्रक्रियाहरू जुन छ स्थानीय सरकारमै, हामी स्थानीय सरकारमै केन्द्रित छौँ कि स्थानीय सरकारले जुन आफ्नो गर्दाखेरि नागरिक समाजको कहीँ कतै चाहिँ त्यो सुनवाई नै हुँदैन। जस्तै नगर परिषद हुन्छ, गाउँ परिषद हुन्छ, त्यो गाउँपालिका स्तरको नगरसभाहरू हुन्छ, त्यसमा नागरिक समाजलाई किन चाहिँ त्यो बोलाइँदैन? नागरिक समाज पहिला हुन्थ्यो कि नागरिक समाजलाई पनि बोलाएर यसो छलफल पनि हुन्छ, पारदर्शिता, सुशासन र उसको लागि जवाबदेहिताको लागि पनि देखाउनु पर्ने। अहिले त खुला सरकारको अवधारणा पनि आइसकेको छ, किन सामेल गराइँदैन? यस्तो किन चाहिँ आएको होला अहिले चाहिँ?
धन्यवाद। बडा विश्वजितजी, बडा गजबको प्रश्न उठाउनु हो र अहिलेको यो चाहिँ एक खालको चुनौती पनि हो भन्ने लाग्छ मलाई। र हामीले चाहिँ अहिले खास गरी पोलिटिकल लिडरसिपले के बुझ्यौँ भन्दा हिजो स्थानीय सरकार थिएन, खास गरी लामो समयसम्म हामीले द्वन्द्वकाल भयो हुनाले कानुन के अरे स्थानीय निकायको निर्वाचन नै गर्न सकेनौँ। त्यो बिचमा उहाँहरूले चाहिँ सिभिल सोसाइटीको भूमिका अथवा नागरिक समाजको भूमिका अलि बढी देख्नुभयो, स्वाभाविक पनि थियो होला सायद। तर अहिले पछिल्लो समयमा चाहिँ स्थानीय तहहरू, प्रदेशहरू र सङ्घीय सरकार संसद चाहिँ गठन भइसकेपछि अब नागरिक समाज भनेको चाहिँ त हामीलाई सहयोग गर्ने भन्दा पनि हाम्रो चाहिँ प्रश्न, हामीले गरेका कामहरू चाहिँ प्रश्न उठाउने मात्रै निकाय हो भन्ने एक खालको बुझाइ जुन गलत बुझाइको रूपमा आयो र त्यसरी बुझ्न हुँदैन थियो। र कता कता सिभिल सोसाइटीका मान्छेहरू पनि कहीँ न कहीँ बायस भएको पनि देखियो थुप्रै सन्दर्भहरूमा। हिजो मानवाधिकारको अनुगमन गर्ने सन्दर्भमा होस् वा अन्य विषयहरूमा चाहिँ काम गर्ने सन्दर्भमा चाहिँ कता कता राज्य नै हामी हौँ र हामीले जे भन्छौँ त्यही अनुसार अगाडि बढ्नुपर्छ, राज्य भनेको केही होइन भने जस्तो सिभिल सोसाइटीले बुझ्ने, अनि राज्यका मेकानिजमहरूले बुझ्दाखेरि चाहिँ सिभिल सोसाइटी भनेको डलर खेती गर्ने हो नि, यिनीहरूले केही गर्दैनन् भन्ने खालको बुझ्ने जुन भयो त्यो गलत हो। हुन के पर्थ्यो भन्दा सिभिल सोसाइटी भनेको पनि राज्यकै निकाय हो र राज्यकै अङ्ग हो भन्ने बुझ्न जरुरी छ। किन हो भन्दा के अरे चाहिँ संस्था दर्ता ऐन अन्तर्गत दर्ता भएर आएको हुन्छ र नेपालको कानुन मानेर काम गर्ने हो उनीहरूले, र त्यो सिस्टमभित्र त्यसलाई लिएर जान सकियो भने, जस्तो मैले एउटा उदाहरण दिन्छु, अहिले पछिल्लो समयमा सिभिल सोसाइटीले 80% चाहिँ हार्डवेयरमा लगानी गर्नुपर्छ, 20% मात्रै सफ्टवेयरमा लगानी गर्नुपर्छ भन्ने गभर्मेन्टले जुन पोलिसी ल्याएको छ, त्यही पोलिसीमा यदि सिभिल सोसाइटी र चाहिँ राज्य मिलेर काम गर्ने हो भने 80% जम्मै लगानी राज्यले हार्डवेयरमा गर्ने, सफ्टवेयरमा राज्यले गर्दै नगर्ने, सिभिल सोसाइटीले पुरै सफ्टवेयरमा मात्रै गर्ने, हार्डवेयरमा राज्यले नगर्ने भयो भने डुप्लिकेसन पनि हुँदैन, काम पनि प्रभावकारी हुन्छ।
दर्ता भएर हो।
अनि सँगसँगै लिएर जाने र स्टेटको फन्डिङ सिभिल सोसाइटीलाई गर्ने भयो भने सिभिल सोसाइटीले गरेका कामहरू गलत गरेका छन् भने राज्यले अनुगमन गर्न पनि सक्ने, अनि राज्यका मेकानिजमभित्रबाट भएका गलत कामहरूको चाहिँ सिभिल सोसाइटीले पनि एकाउन्टेबिलिटी वाच गर्न सक्ने भए हुनाले त्यसरी जान उपयुक्त हो। आखिरी हामी सबै यही देशका नागरिक हौँ भन्ने बुझ्न सकियो भने यसलाई प्रभावकारी रूपमा लिएर जान सकिन्छ।
हजुर।
नभए चाहिँ एउटाले अर्काको प्रतिस्पर्धीको रूपमा लिएर जान थाल्यौँ भने यो चाहिँ गलत हुन्छ। प्रतिस्पर्धी होइन, सिभिल सोसाइटी भनेको राज्यलाई सपोर्ट गर्नको निम्ति नै बनेका निकायहरू हुन् भन्ने बुझियो भने त्यो चाहिँ उपयुक्त हुन्छ राज्यका निकायले पनि, र सिभिल सोसाइटीले पनि हामी राज्यको मेकानिजमलाई, राज्यको सिस्टमलाई सहयोग गर्नको निम्ति काम गर्ने हो भन्ने बुझियो भने यो सजिलो हुन्छ र हामीले चाहिँ ओभरअल देशकै निम्ति केही गर्न सक्छौँ भन्ने लाग्छ।
दर्शकवृन्द, हामी एकदम अन्त अन्तमा आइसकेका छौँ। यो कानुन संवाद कार्यक्रममा हाम्रो बिचमा हुनुहुन्छ मोहनलाल आचार्य सर। उहाँ धेरै चाहिँ कानुनको जानकार र संविधानको जानकार र यो प्रदेश र स्थानीय सरकार र केन्द्र सरकारले कसरी कानुन बनाउँछ भनेर हामी आज छलफल पनि गऱ्यौँ। र अन्तमा मोहन सरलाई के भन्नु छ भने यसो चाहिँ दर्शकवृन्दको माझमा के भन्नु?
धन्यवाद विश्वजितजी। मलाई खास गरी अरू त केही भन्नु छैन। मलाई पनि मेरा कुराहरू खास गरी म सङ्घीय संसदसँग अलि बढी काम गर्छु, प्रदेशको संसदसँग पनि काम गर्ने गरेको छु र कतिपय कुराहरू स्थानीय तहसँग पनि काम गर्ने गरेको छु। त्यसले गर्दा मेरा कुराहरू राख्ने र कानुनको बारेमा जानकारी, कानुन कसरी बन्छ, यो कसरी कसरी बनिरहेको छ, हामी सङ्घीय प्रणालीमा कसरी जाँदैछौँ, यसको चाहिँ अभ्यासहरू के हुन् भन्ने बारेमा थोरै भए पनि, छोटै समय भए पनि मलाई मेरा कुरा राख्ने अवसर दिनुभयो। यो टिभी परिवार र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद दर्शकवृन्द, हामी यो कानुन संवाद कार्यक्रममा थियौँ र प्रदेश र स्थानीय तह र केन्द्र सरकारको कानुनको बारेमा कसरी बन्छ, कानुन के हो भन्ने सन्दर्भमा आज मोहन सरसँग छलफल गऱ्यौँ। र यस्तै नयाँ नयाँ कानुनको बारेमा, नयाँ नयाँ जानकारीको बारेमा हामी कानुनका जानकार साथीहरूलाई ल्याएर यसो दर्शकवृन्दहरूको चाहिँ इच्छालाई पुरा पनि गर्नेछौँ। धन्यवाद, नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।